सो सिङ्गल हुनुको पीडा तब याद आउँछ जब एउटा रोमान्टिक फिल्म हेरिन्छ। यहाँ त ट्रेलर नै यति पावरफुल छ, फिल्म कस्तो होला। म यहाँ कुरा गर्दैछु उनको स्वेटर मुभीको ट्रेलरको, स्टारिङ विपिन कार्की र मिरुना मगर। सर्वप्रथम ट्रेलरमा ध्यान तान्छ यसको ब्याकग्राउन्ड म्युजिक र यसको सङ्ग्सहरूले। सुजन चापागाईको म्याजिक हेर्न मिल्दैछ। He's a gem man. Lyrics writer, composer, singer सबैको एक रूपमा एउटा ब्युटी हेर्न मिल्दैछ। यो ट्रेलरले एउटा आर्टिस्टिक, सिनेम्याटिक, म्युजिकल, रोमान्टिक मुभीको भाइब दिइरहेको छ। तर यो सबै कुरालाई एकदम सिम्पल तरिकामा हेरेको छ है। यो मुभीले मिरुना मगर र विपिन कार्कीको एउटा रोमान्टिक यात्रामा लिएर हामीलाई जानेछ। तर यो रोमान्टिक यात्रामा पनि विभिन्न बाधाहरू छन्, जस्तै समाज, कुल, जातपात, मान मर्यादा, इज्जत आदि इत्यादि कुराहरू।
एकजनाले गर्दा सबैलाई बिरलो लाग्छ।
तँ पनि त्यो गुरुङसँग हिँड्छस् नि, कुरा के हो? कुलको।
र यी सबै कुराहरू मिलेर मलाई लागिरहेको छ कि विपिन कार्की र मिरुना मगरको प्रेमलाई सफल त हुन दिनेवाला छैन। अब यो चाहिँ किन, त्यो पनि म तपाईँहरूलाई एक्सप्लेन गर्छु। अब यो ट्रेलरलाई ध्यान दिएर हेर्नुभयो भने विपिन कार्कीलाई हामी दुईटा एज ग्रुपमा हेर्न सक्छौँ। एउटा त यो यङ रोमान्टिक, जसमा चाहिँ मिरुना मगरसँग प्रेममा छिन् है विभिन्न सिन्सहरूमा यो क्यारेक्टर, र सँगै एउटा मिडल एज ग्रुपवाला क्यारेक्टर पनि छ। जस्तै यो सिनमा विपिन कार्की आफ्नो छोरा या छोरीको बिहेको प्रस्ताव लिएर कतै गएका छन्। यो ट्रेलरको एन्डिङमा आउने यो सिन है, जसमा विपिन कार्की एउटा हुन्छ नि दिल टुटेको प्रेमी है, त्यो अवस्थामा लागिरहेका छन्। त्यसैले मलाई फिल भइरहेको छ कि मिरुना मगर र विपिन कार्कीको प्रेम चाहिँ सफल चाहिँ हुनेवाला छैन। यो फिल्मको ट्रेलर हेरिसकेपछि यति चाहिँ भन्न सकिन्छ कि यो फिल्मले कता कताबाट फेरि रोउँछ जस्तो छ है। कता कताबाट त के भनौँ, आँखैबाट त रुने भएन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
बाँकी विपिन कार्कीको यस्तो खालको रोलहरूमा है जहिले पनि पर्फर्मेन्स A1 हुन्छ है, लाइक अलवेज साइन गर्छन्। सँगै मिरुना मगर एकदमै क्युट लागिरहेकी छिन्, हुन्छ नि लाइक हिमालयको गुडिया है, त्यस्तै खालको लागिरहेकी छिन्।
तिमीलाई एउटा उनको स्वेटर बुनेर लगाइदिन्छु भनेको।
र अझ एउटा कुरा है, मलाई मात्रै फिल हुँदैछ कि तपाईँहरूलाई पनि भन्नु होला है, लाइक मिरुना मगरलाई जहिले पनि यो ठाडो बोल्ने खालको
कागले कागै देख्छ, बकुलाले बकुला। अब तपाईँहरूले के देख्नुभयो त्यो भनिराख्नु नपर्ला।
लाइक रोलहरू, लाइक अरूलाई घोच्ने खालको जुन डायलगहरू हुन्छ नि एकदमै सुहाउने गर्छ है। मैले चाहिँ छुच्ची भन्न खोजे होइन, जस्ट यस्तो खालको जुन डायलग डेलिभरीमा यस्तो खालको सिन्सहरूमा एकदमै सुहाउने गर्छ भन्ने कुरा गर्दैछु। मुभीका डाइरेक्टर र राइटर हुन् नवीन चौहान र मुभी रिलिज हुँदैछ वैशाख 26 गते। ओभरअल भन्नुपर्दा उनको स्वेटर मुभीको ट्रेलर राम्रो लागिरहेको छ र बाँकी कुरा त वैशाख 26 गते जब मुभी रिलिज हुन्छ त्यति बेला गरौँला। र तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले उनको स्वेटर मुभीको ट्रेलर हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।